दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। म यतिखेर नख्खु कारागारमा आइपुगेको छु, जहाँ रवि लामिछाने पत्नी निकिता पौडेल रवि लामिछानेको हातबाट टिका ग्रहण गर्न यहाँ आइपुग्नु भएको छ र रवि लामिछानेलाई टिका लगाइदिन उहाँकी आन्टी दिदीहरू पनि यहाँ भित्र प्रवेश गरिसक्नु भएको छ। यतिखेर अबको केही बेरमै उहाँहरू टिका लगाएर निस्किनुहुनेछ। विशेष गरी पोहोर साल दसैँ सकिए लगत्तै उहाँलाई पक्राउ गरिएको थियो र अहिलेको यो दसैँ उहाँको यो कारागारमा उहाँले मनाउँदै हुनुहुन्छ। अबको केही समयमै उहाँहरू निस्कनुहुनेछ। उहाँका केही नातेदारहरू पनि भित्र जानुभएको छ र यो जुन नख्खु कारागार छ देख्न सक्नुहुन्छ, अस्तिको जेनजी आन्दोलनका क्रममा यहाँ यो गेटमा आगो लगाउँदाखेरि अलिकति जलेको पनि हामीले देखिरहेका छौँ। र के सन्देश पठाउनुहुनेछ रवि लामिछानेले विशेष गरी दसैँको यो अवसरमा हामी उहाँको सन्देशलाई जस्ताको त्यसै यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र निकिता पौडेल के सन्देश लिएर आउनुहुनेछ अबको केही बेरमै पक्कै पनि हामीले उहाँसँग कुराकानी गर्नेछौँ। र रवि लामिछानेले विशेष गरी रासोपाका सभापति रवि लामिछानेको यो दसैँ यो नख्खु कारागारमा टिका लगाएर उहाँले भर्खरै मात्र टिका लगाइसक्नुभयो भन्ने पनि हामीले जानकारी पाएका छौँ। यद्यपि अबको केही समयमै उहाँको पत्नी निकिता पौडेल बाहिर आइसकेपछि हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। भिडियोमा अन्त्यसम्म जोडिएर रहनुहोला। देख्न सक्नुहुन्छ यतिखेर रवि लामिछाने पत्नी निकिता पौडेल आफ्नो श्रीमान रवि लामिछानेको हातबाट टिका लगाएर बाहिरिनु भएको छ। त उहाँले धेरै कुराहरू बोल्न चाहनु भएन, उहाँ चाहिँ बाहिरिनु भएको छ।